प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण सफल भएको छ। यो सँगै विभिन्न ठाउँमा खुसियाली अनि दीप प्रज्वलन लगायतका कार्यक्रमहरू भइरहेका छन्। दोस्रो मृगौला प्रत्यारोपणका लागि मृगौला दिने समिक्षा सङ्ग्रौलाको विषयमा आज हामीले कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि यो भिडियो सक्दो सेयर गर्नुहोला। समिक्षा सङ्ग्रौला नाताले प्रधानमन्त्री केपी शर्मा ओलीकी भान्जी हुन्। प्रधानमन्त्री ओली समिक्षा सङ्ग्रौलाकी आमाको काकाको छोरा हुन्। नाताले समीक्षाकी आमा मुना सङ्ग्रौलाको दाई पर्ने भएकाले ओली समीक्षाको मामा पर्दछन्। समीक्षाका माइतीतर्फको परिवार झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7 को भुटानी शरणार्थी शिविर नजिकै बस्दै आएका छन्। 4 सन्तान रहे पनि समिक्षा एक्ली छोरी हुन्। समीक्षाको माइतीतर्फको परिवार कृषि पेसामा संलग्न छ। झापामा उनीहरूको एकतले घर छ। समीक्षाले झापाको दुर्गा माध्यमिक विद्यालयबाट 2060 सालको एसएलसी परीक्षा दिएकी थिइन्। उनले मेची क्याम्पसबाट कक्षा 12 को परीक्षा दिएकी थिइन्। समीक्षाको पाल्पाका कमल गेवालीसँग 2064 सालमा विवाह भएको हो। नेपाली सेनामा कार्यरत कमल काजको क्रममा झापामा रहँदा उनीहरूबीच प्रेम सम्बन्ध थियो। विवाहपछि समीक्षाको परिवार काठमाडौँ बस्दै आएको छ। छोरा 11 वर्षका छन् भने छोरी 6 वर्षकी छिन्। समीक्षाले विगत 5 वर्षदेखि काठमाडौँको सीतापाइलामा ब्युटी पार्लर सञ्चालन गर्दै आएकी छिन्। प्रधानमन्त्री ओली र समीक्षाको परिवारबीच बेला बेलामा फोन संवाद, भेटघाट हुने गरेको बुझिन्छ। समीक्षाको सामाजिक सञ्जालबाट प्राप्त विवरण अनुसार 2070 सालमा उनीहरूको भेट भएको थियो। समिक्षा र उनका श्रीमान कमलले ओलीको हातबाट दशैंको टीका समेत ग्रहण गरेका थिए। उनीहरूबीच पारिवारिक भेटघाट समेत पटक पटक हुने गरेको थियो। गत वर्ष प्रधानमन्त्रीलाई पहिलो पटक मृगौला दान गर्ने अञ्जना घिमिरे र समिक्षा सङ्ग्रौला बालुवाटार गएर प्रधानमन्त्रीलाई भेटेका थिए। नाताले मामा पर्ने प्रधानमन्त्री ओलीसँग पनि समिक्षा र अञ्जना परिवारको आउजाउ हुने गरेको थियो। यही बीचमा नाताले मामा पर्ने प्रधानमन्त्री ओलीको स्वास्थ्यमा असोजदेखि समस्या देखियो। सिङ्गापुरमा पुगेर प्लामफेराइसिस गरेर स्वदेश फर्केको केही समयमा नै प्रधानमन्त्री ओलीको मृगौलाले पूर्ण रूपमा काम गर्न छोड्यो। मृगौलाले काम गर्न छोडेपछि दशैं अघिदेखि नै प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने व्यक्तिको खोजी भइरहेको थियो। विभिन्न व्यक्तिको परीक्षण गर्ने क्रममा समीक्षाको मृगौला प्रधानमन्त्रीलाई दान दिन उपयुक्त देखियो। समीक्षासँगै उनकी आमा मुनाको पनि मृगौलाको परीक्षण गरिएको थियो, तर उनको मृगौला ओलीलाई नमिल्ने भएपछि समिक्षा मृगौला दिन तयार भएकी हुन्। प्रधानमन्त्रीले आफन्तहरूलाई फागुन 11 गते आफ्नो जन्मदिनको अवसरमा समीक्षाको परिचय गराएको बुझिन्छ। प्रधानमन्त्रीलाई मृगौला दान गर्ने समीक्षाका आमा बुबा अहिले झापामा छन्। अनौपचारिक रूपमा जानकारी गराए पनि परिवारका सदस्यले औपचारिक रूपमा खुलेर बोल्न भने चाहिरहेका छैनन्। समीक्षाले प्रधानमन्त्री ओलीलाई मृगौला दान गरेकोमा आफूहरूलाई खुसी लागेको परिवारजनले बताएका छन्। समिक्षा प्रधानमन्त्रीलाई मृगौला प्रत्यारोपणका लागि सोमबारबाट नै त्रिवी शिक्षण अस्पतालमा भर्ना भएकी थिइन्। उनको दाहिने तर्फको मृगौला झिकेर बुधबार प्रधानमन्त्री ओलीलाई प्रत्यारोपण गरिएको छ। प्रधानमन्त्री ओलीले यसअघि पहिलो पटक भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका थिए। प्रधानमन्त्री ओलीले नेपालमा नै मृगौला प्रत्यारोपण गराएपछि अहिले ओलीको सबैतिर प्रशंसा भएको छ। ओलीको यस निर्णयले नेपालका अस्पतालहरूप्रति विश्वास बढेको बताइएको छ। यस विषयमा तपाईलाई लागेको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।